मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका, महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, विषयगत समिति र वडा कार्यालय मार्फत के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, पोखरा भन्ने बित्तिकै देशकै पर्यटकीय राजधानी सहर हो यो। पोखरा गण्डकी प्रदेशको राजधानी पनि हो। कला, संस्कृति र यो प्रकृतिले धनी पोखरामा विभिन्न खालका प्रतियोगिता हुने गर्दछन् र यति बेला हालसालैको कुरा गर्ने हो भनेदेखि नेपाल ओपन प्याराग्लाइडिङ च्याम्पियनसिप सम्पन्न भएको छ। त्यसको उद्घाटन गर्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखरा कला, संस्कृति र साहसिक पर्यटकका लागि अनुपम रहेको र त्यसका लागि नै पोखरा महानगरपालिकाले पर्यटकीय राजधानी घोषणा सँगसँगै गतिविधिहरू गरिरहेको, त्यसैलाई केन्द्रित गरिरहेको बताउनु भएको छ। यस सन्दर्भलाई हामी जोड्नेछौँ। साथसाथै पोखरा महानगरपालिकाले पोखरा बस पार्क ओर्लने र पोखरा बस पार्कबाट बाहिरिने यात्रुलाई लक्षित गर्दै जुन पोखरा बस पार्कको उत्तर पश्चिमतर्फ निर्माण भइरहेको पोखरा घर छ, त्यो पोखरा घरको ग्राउन्ड फ्लोरमा पोखरा महानगरपालिकाले 25 जनाले एकैपटक स्नान गर्न मिल्ने र शौचालय जान मिल्ने गरी स्नानघर शौचालय निर्माण गरेको छ। शौचालय एवं स्नानगृह निर्माण गरेको छ। त्यस सन्दर्भको जानकारी हामी दिनेछौँ। साथसाथै पोखरा महानगरपालिकाले पोखराको गहनाको रूपमा रहेको पोखरा सभागृहलाई पुनर्निर्माण गर्ने भएको छ। पोखरा सभागृहको पुनर्निर्माणका लागि डिपिआर तयार भएको छ र अबको 3 महिनामा त्यसलाई टेन्डर प्रक्रियामा लैजाने प्रक्रिया पुरा गरेर र एक वर्षमा त्यसलाई निर्माण गर्ने लक्ष्य पोखरा महानगरपालिकाले लिएको छ। पोखरा महानगरपालिकाका इन्जिनियर नेत्र तिमिल्सिनासँग हामीले पोखरा महानगरपालिकाले पुनर्निर्माण गर्ने पोखरा सभागृह कस्तो बन्छ उहाँसँग हामीले जानकारी लिएका छौँ। यिनै विषयवस्तु हामी प्रस्तुत गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। पोखरामा हालै सम्पन्न भएको नेपाल ओपन प्याराग्लाइडिङ च्याम्पियनसिप जुन सम्पन्न भएको छ, त्यो सम्पन्न भएको प्याराग्लाइडिङको पोखरा महानगरका प्रमुख धनराज आचार्यले उद्घाटन गर्नुभएको थियो र उद्घाटन गर्दै उहाँले पोखरा प्रकृति, संस्कृति र साहसिक पर्यटकका लागि अनुपम स्थल रहेको र तिनै स्थलहरूको अभिवृद्धि गर्ने भनौँ अथवा तिनै स्थल र त्यसैका लागि यहाँको नेचर, कल्चर र एडभेन्चरलाई बढाउनका लागि पोखरा महानगरपालिकाले आफ्ना गतिविधिहरूलाई त्यतै केन्द्रित गरेको बताउनु भएको छ उद्घाटनको सन्दर्भमा। त्यस सन्दर्भको जानकारी।
पोखरा महानगरका प्रमुख धनराज आचार्यले प्याराग्लाइडिङ देशकै पर्यटकीय राजधानी पोखराको ब्रान्ड बनेको बताउनु भएको छ। गत बिहिबार 21औं संस्करणको नेपाल ओपन प्याराग्लाइडिङ च्याम्पियनसिपको शुभारम्भ गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। पोखरा नेचर, कल्चर र एडभेन्चरको सहर रहेको चर्चा गर्नुभएका उहाँले त्यसलाई स्थापित गर्न पोखरा महानगर लागि परेको बताउनुभयो। प्याराग्लाइडिङका लागि पूर्वाधार बनाउन महानगरले योगदान दिएको उहाँको भनाइरहेको छ। पोखरामा हरेक वर्ष प्याराग्लाइडिङको अन्तर्राष्ट्रिय प्रतियोगिताको तालिका नै बनाएर आयोजना गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। महानगर प्रमुख आचार्यले प्याराग्लाइडिङले रोजगारी सिर्जना गर्नेदेखि लिएर देशकै अर्थतन्त्रमा योगदान दिएको चर्चा गर्नुभएको छ।
प्लेयर्सहरू र हाम्रो पोखराबाट सहभागी हुने खेलाडी साथीहरू, सम्पूर्ण मिडियाबाट पाल्नुभएका साथीहरू सबैलाई हार्दिक सम्मान र अभिवादन छ। जो पोखराभन्दा बाहिरबाट आउनु भएको छ यहाँहरूलाई पोखरामा हार्दिक स्वागत छ। किन भन्दा यो धेरै बोल्ने कार्यक्रम चाहिँ होइन। हामीले पोखरालाई क्यापिटल सिटी अफ टुरिज्म सँगसँगै पोखरा नेचर, कल्चर र एडभेन्चरको सहर हो भनेर पटक पटक भनेका छौँ र त्यसलाई स्थापित गर्ने क्रममा हाम्रा काम र गतिविधि त्यही दिशामा अगाडि बढेका छन्। त्यो एडभेन्चरको एउटा महत्त्वपूर्ण पाटोको रूपमा पोखराको परिचयको रूपमा स्थापित भएको प्याराग्लाइडिङ, जो थुप्रै विदेशी पाहुनाहरू नेपाल आउने, पोखरा आउने मेजर कारणहरू तपाईँका के हुन्, किन तपाईँहरू आउन चाहनुहुन्छ भनेर स्याम्पलिङ गर्दा पनि हामी पोखरामा प्याराग्लाइडिङ छ, हामी यो प्याराग्लाइडिङलाई आउन चाहन्छौँ भन्ने देखिन्छ। कतिपय देशको धार्मिक हिसाबले पनि एउटा त्यस्तो भनाइ पनि हुँदो रहेछ। हामी नेपाली कल्चरमा दसैँको बेलामा पिङ खेल्नुपर्छ भन्ने छ नि, चाइनिज कल्चरमा चाहिँ जिन्दगीमा एकचोटि यसरी हावामा उड्ने भन्ने पनि हुँदो रहेछ। उहाँहरूको त्यो एउटा आफ्नो डायरीमा लेखिएको, यदि सम्भव छ भने त्यो काम गर्ने भन्ने, र यो प्याराग्लाइडिङ उहाँहरूको लागि त्यो हिसाबले कल्चरका हिसाबले पनि भएको कुरा चाइनिज एम्बेसडरले अघिल्लो एउटा प्रोग्राममा पनि भन्नुभएको थियो। त्यस हिसाबले पनि मलाई लाग्छ पोखरामा प्याराग्लाइडिङका लागि निकै ठुलो सङ्ख्यामा चाइनिज पर्यटकहरूको पनि उपस्थिति हुन्थ्यो। तर यो पोइन्टबाट जब हामीले तोरीपानी सार्यौँ होइन, उतापट्टि सरिसके पछाडि पनि हामीले पहल प्रयत्नहरू गऱ्यौँ, त्यसको इन्फ्रास्ट्रक्चर बनाउनेदेखि लिएर गेमलाई कन्टिन्युज गर्ने सन्दर्भमा। पछाडि क्यानले फेरि कोअपरेट भनौँ न, थुप्रै खालको कोअपरेसनको बिचबाट अहिले पुनः यो ठाउँमा आएका छौँ। महानगरपालिकाले गएको 3 वर्ष यो गेमका लागि भनेर हामीले बजेट पनि छुट्याएका हौँ, तर गेम चाहिँ सञ्चालन हुन सकेन र यस वर्ष फेरि सुरु भएको छ। र म आशा गर्छु हरेक वर्ष क्यालेन्डरमै राखेर पोखरामा इन्टरनेसनल टुर्नामेन्ट हुन्छ प्याराग्लाइडिङको भन्ने भयो भने यसका संसारभरिका प्लेयर्सहरू होइन, यहाँ चाहिँ एसियन च्याम्पियनसिप प्राप्त गरेको साथीहरू पनि अहिले यहाँ सहभागी भएको मैले खबर पाएँ। यसरी नै सबैले आफ्नो क्यालेन्डरमा राखेर पनि आउन सक्नुहुन्छ र यसले प्याराग्लाइडिङ सँगसँगै पोखरालाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि परिचय दिन्छ होइन। यसको सबै प्लेयर्सहरूले आफ्नो ठाउँबाट पनि त्यसलाई स्वतःस्फूर्त रूपमा पोखराको परिचय पनि गराउनुहुन्छ। त्यस हिसाबले यो एउटा एडभेन्चर सँगसँगै हाम्रो पर्यटन प्रवर्धनको पनि महत्त्वपूर्ण सेक्टर हुन्छ भने प्याराग्लाइडिङलाई नै प्रोफेसन बनाएर झन्डै 1000 भन्दा बढी पाइलट र योसँग सम्बन्धित कम्पनीहरूले काम गरिरहेछन्। यसले स्वरोजगार र रोजगारी सिर्जनाको काम पनि गरिरहेछ भने राष्ट्रिय अर्थतन्त्रमा पनि यसले एउटा राम्रो सपोर्ट गरिरहेछ। त्यसो हुँदाखेरि हामी सबै स्टेक होल्डरहरू, चाहे क्यानको पाटोबाट होस्, चाहे लोकल गभर्मेन्टको कुरा होस्, चाहे नेपाल सरकारको कुरा होस्, सबैले साथ सहयोग दिएर पोखराको सिङ्गो पर्यटन प्रवर्धनमा साथ सहयोग दिने, सपोर्ट गर्ने क्रममा यो प्याराग्लाइडिङलाई अझै व्यवस्थित बनाउने, खास गरी सेफ्टीको मेजरमा होइन, यसलाई चाहिँ यसका कतिपय इक्विपमेन्टहरू जडान गर्ने कुराहरूमा पनि हामीले सपोर्ट पनि गरेका छौँ भने त्यसमा क्यान, महानगरपालिका, अरू आवश्यक पर्दा प्रदेश सरकार र अरूको पनि साथ सहयोग दिएर यहाँहरूले सेफ्टीका लागि कुनै पनि कम्प्रोमाइज नगर्नु होला। किन भन्दा मान्छेको जिन्दगीभन्दा ठुलो कुरा केही पनि छैन। हामीले अघिल्लो नवौँ राष्ट्रिय गेममा सानो हेलचक्राइको कारणले गर्दा दुर्घटना बिहोर्नु पर्यो। म यो कार्यक्रमको 43 जनाभन्दा बढी पार्टिसिपेन्टहरू हुनुहुन्छ, कुनै पनि अप्ठ्यारो नपरिकन कार्यक्रम सफल हुन सकोस् र हरेक वर्ष क्यालेन्डरमा रहेर यो कार्यक्रम अगाडि बढ्न सकोस् भन्ने सबै शुभकामना व्यक्त गर्न चाहन्छु।
च्याम्पियनसिपको उद्घाटनको अवसरमा बोल्नुहुँदै मिस नेपाल लुना लुइटेलले आफूले प्याराग्लाइडिङ गर्दाको अनुभव र यसको सम्भावनाको विषयमा चर्चा गर्नुभयो।
It's an honor. I would like to thank the Hidden Treasure team, Pramod sir, our director, who without him I would not have been where I am today. So thank you so much, Pramod sir, for having me here. Also, congratulations to each and every one of you. It's all about the courage. It's all about the idea and the intention of living with that courage and to move forward. I have paraglided twice in my life. The first time experience was really good. The second time was great as well. But sadly, the landing wasn't as fantastic as I'd hope it to be. So today I would not be flying, sadly, but hopefully next time, definitely. And when you jump off that cliff, the first thing that comes to your head is death. But then when you go beyond that, then you experience everything to be so surreal, so majestic, so beautiful. Especially when you're flying above the lake and also you see the mountain ranges. I think it's only Nepal in this world that offers something as such a view and such a beauty everywhere else in the world. So congratulations to each and everyone taking off today. You already are a winner, so all the best, and I cannot wait to see you all fly up in the sky. Thank you so much.
उद्घाटनका अवसरमा नेपाल हवाई खेलकुद सङ्घ नाका अध्यक्ष अनिल केसी, महासचिव बलराम आचार्य लगायतले प्रतियोगिताको विविध पक्षका विषयमा जानकारी गराउनु भएको थियो। 7 चैतसम्म चलेको च्याम्पियनसिपमा पुरुषतर्फ भारतका अक्षय कुमार पहिलो हुनुभयो। चीनको जोहो चेन दोस्रो र भारतकै इवान रुप्टेल तेस्रो स्थान हासिल गर्न सफल हुनुभयो। च्याम्पियनसिपमा पुरुषतर्फको एक्युरेसी विधामा च्याम्पियन हुनेले 1,50,000 रुपियाँ मेडल र प्रमाणपत्र प्राप्त गर्नुभएको छ। त्यस्तै द्वितीय हुनेले 1 लाख रुपियाँ मेडल र प्रमाणपत्र पुरस्कार पाउनु भएको छ। तृतीय हुनेले 50,000 रुपियाँ मेडल र प्रमाणपत्र पुरस्कार प्राप्त गर्नुभएको छ। महिलातर्फ चीनकी कोङ सियाङ यान प्रथम हुनुभयो। नेपालकी दुर्गामाया गुरुङले दोस्रो स्थान सुरक्षित गर्नुभयो भने भारतकी श्रेयसी तामाङ तेस्रो हुनुभयो। उहाँहरूले क्रमशः 75,000, 50,000 र 25,000 रुपियाँ पुरस्कार प्राप्त गर्नुभयो। समूहगततर्फ टिम फ्लाई भारकाला पहिलो भयो, जसमा राहुल राई, अक्षय कुमार, मोहन सिंह र मनिषा उप्रेती रहनु भएको थियो। टिम इन्डो नेपाल दोस्रो भयो, जसमा सोनम लदाखी, अर्जुन जलारी, कृष्णबहादुर छेत्री र गोपाल ठाकुर हुनुहुन्थ्यो। त्यसैगरी टिम नेपाल तेस्रो भयो। यहाँ विष्णु तिमिल्सिना, सुमन
जङ थापा, रोशन बस्नेत र युवराज सुनार रहनु भएको थियो। समूहगत विजेताहरूले क्रमशः 75,000, 50,000 र 25,000 रुपियाँ पुरस्कार प्राप्त गर्नुभयो। नेपाल हवाई खेलकुद संस्था नाको आयोजनामा भएको पुरुष, महिला तथा समूहगत प्रतियोगिता शनिबार सम्पन्न हुनुपर्ने तालिका थियो, तर मौसम प्रतिकूल भएपछि शुक्रबार अपराह्नदेखि नै खेल सञ्चालन गर्न कठिन भएको थियो। प्रतियोगितामा 5 देशका 62 पाइलटहरू सहभागी थिए, जसमा नेपाल, भारत, चीन, फ्रान्स र जर्मनीका खेलाडीहरूले प्रतिस्पर्धा गर्नुभएको थियो।
दर्शकवृन्द, पोखरामा नेपाल ओपन प्याराग्लाइडिङ च्याम्पियनसिप सम्पन्न भएको छ र पोखरा महानगरपालिकाले उद्घाटनका सन्दर्भमा पोखरा महानगरका प्रमुख धनराज आचार्यले राख्नुभएको मन्तव्यको सन्दर्भ हामीले जोड्यौँ, तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी राख्दैछौँ पोखरा महानगरपालिकाले पोखरा बस पार्कमा ओर्लने र त्यहाँबाट बाहिरिने यात्रुलाई केन्द्रित गर्दै 25 जनाले एकैपटक शौचालय जान मिल्ने र स्नान गर्न मिल्ने गरी स्नान गृह शौचालय निर्माण गरेको छ। पोखरा महानगरपालिकाले पोखरा बस पार्कको उत्तर पश्चिमतर्फ निर्माण गरिरहेको पोखरा घरको ग्राउन्ड फ्लोरमा सो शौचालय स्नानगृह निर्माण गरेको हो। 25 जनाले त्यहाँ एकैपटक स्नान गर्ने, शौचालय जान सक्ने छन्। जो पोखरा बस पार्कबाट भित्रिने र बाहिरिने यात्रुहरू छन् उनीहरूका लागि लक्षित गर्दै पोखरा महानगरपालिकाले यसको निर्माण गरेको हो। यस सन्दर्भको जानकारी अबको क्रममा।
पोखरा बस पार्कमा ओर्लने यात्रुलाई लक्षित गरेर पोखरा महानगरपालिकाले एकैपटक 25 जनाले प्रयोग गर्न मिल्ने शौचालय र स्नानगृह सञ्चालनमा ल्याउने भएको छ। पोखरा बस पार्कको उत्तर पश्चिम भागमा निर्माण भइरहेको पोखरा घरको भुइँतलामा यात्रुका लागि महानगरले शौचालय र स्नानगृह निर्माण गरेको हो। निर्माण भइरहेको पोखरा घरको भुइँतलामा शौचालय र स्नानगृह निर्माण भइरहेको पोखरा महानगरपालिका भवन तथा पूर्वाधार शाखाका प्रमुख इन्जिनियर लक्ष्मी प्रसाद गौतमले जानकारी दिनुभयो। पोखरा घरको सुरुवाती डिजाइन नै परिवर्तन गरेर यात्रुको आवश्यकतालाई मध्यनजर गरेर शौचालय र स्नानगृह निर्माण गरिएको उहाँले बताउनुभयो। पोखरा बस पार्कमा ओर्लने यात्रुलाई शौचालय जान र स्नान गर्न परेको अप्ठ्यारो महसुस गरेर महानगरले पोखरा घरको सुरुवाती डिजाइनमा नै परिवर्तन गरेर शौचालय र स्नानगृह निर्माण गरेको हो, उहाँले बताउनुभयो।
पब्लिकहरूको लागि चाहिँ टोयलेटको लागि व्यवस्था छ, शौचालय र अनि स्नानघर।
हजुर,
मान्छे यहाँ आएर पे गरेर नुहाउन पनि पाउँछन्।
हजुर, यो नजिकै बस पार्क पनि छ होइन?
अनि बस पार्क नजिकै छ, मान्छे बस पार्कबाट झर्ने बित्तिकै आफूले यहाँ नुहाइधुवाइ गर्ने, हात खुट्टा धुने अथवा चाहिँ टोयलेट प्रयोग गर्न चाहिँ पाउँछन्।
हजुर,
हामीले यहाँ अपाङ्ग मैत्री पनि छ। एकैपटकमा हाम्रो 20देखि 25जना, टोटल 25जनाहरूले चाहिँ एकैपटकमा प्रयोग गर्न सक्छ। लगभग अब चाहिँ हामी अन्तिम चरणमै छौँ। लगभग जसरी नै हामीले चाहिँ वैशाखमा चाहिँ रनिङ गर्न सक्ने अवस्थामा छौँ हामी।
उहाँका अनुसार पोखरा बस पार्क ओर्लने यात्रुले अबको एक महिनामा ती शौचालय स्नान गृह प्रयोग गर्न पाउनेछन्। अहिले पोखरा घरसहित शौचालय र स्नान गृहलाई सम्पन्न गर्ने चरणमै रहेको उहाँले बताउनुभयो। शौचालय र स्नान गृह प्रयोगकर्ताले त्यसको सरसफाई अनि व्यवस्थापनका लागि न्यूनतम शुल्क भने तिर्नुपर्ने व्यवस्था गर्ने सोचमा महानगर रहेको उहाँले बताउनुभयो। महानगरले निर्माण गरेको पोखरा घरमा बाहिरबाट आएका वा पोखराबाट बाहिर जाने यात्रुले आफूलाई रिफ्रेस गरेर पुस्तकालय पढ्न, आर्ट ग्यालरीमा अवलोकन गर्न र चाहनाले कोसेली समेत किनेर लैजान पाउनेछन्। महानगरले शौचालय स्नान गृह सहितको निर्माण गरिरहेको पोखरा घर अन्डरग्राउन्ड सहित 5 तलाको बनेको छ। उक्त भवनमा अन्डरग्राउन्डमा पार्किङ स्थल रहेको छ। पहिलो तलामा कोसेली घर र सूचना केन्द्रसहित 25 जनाले एकैपटक स्नान र शौच गर्न मिल्ने गरी शौचालय र स्नान गृह निर्माण भएको छ। दोस्रो तलामा पुस्तकालय र मिटिङ हल, तेस्रो तलामा आर्ट ग्यालरी र मिटिङ हल रहनेछ। त्यसभन्दा माथि घण्टाघर रहनेछ।
दर्शकवृन्द, पोखरा महानगरपालिकाले पोखरा घरसँगै निर्माण गरेको स्नानगृह शौचालयको सन्दर्भ हामीले जोड्यौँ, तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी जानकारी दिँदैछौँ, पोखरा महानगरपालिकाले पोखरा सभागृह जुन पोखराको गहनाको रूपमा रहेको छ, पोखरा सभागृहको पुनर्निर्माणका लागि प्रक्रिया अगाडि बढाएको छ। डिपिआर तयार भएको छ र अब 3 महिनामा यसको प्रक्रिया सकेर भनौँ अथवा यसको सबै प्रक्रिया पुरा गरेर टेन्डरमा जाने र त्यसको एक वर्षभित्रमा पोखरा सभागृह निर्माण गरिसक्ने पोखरा महानगरपालिकाको लक्ष्य रहेको छ। पोखरा महानगरपालिकाका इन्जिनियर, त्यसका फोकल पर्सन नेत्र तिमिल्सिनाले हामीलाई यसको जानकारी दिनुभएको हो। कस्तो बन्छ पोखरा सभागृह, उहाँसँग हामी जानकारी लिएका छौँ।
पोखरा सभागृहको पुनर्निर्माण हुने भएको छ। पुनर्निर्माणका लागि डिपिआर तयार भएको पोखरा महानगरपालिकाले जानकारी दिएको छ। पोखरा महानगरपालिकाका इन्जिनियर नेत्र तिमिल्सिनाका अनुसार नगर विकास कोषको 70% र महानगरको 30% लगानीमा डिपिआर तयार भएको हो। 2044 सालमा निर्माण भएको सभागृह हाल जीर्ण रहेको भन्दै महानगरले यसको पुनर्निर्माण गर्न लागेको हो। अध्ययनका क्रममा सभाहलको तल्लो स्ट्रक्चर राम्रो रहेको र माथिल्लो स्ट्रक्चरलाई अपग्रेड गर्दा थप 40-50 वर्ष सञ्चालन हुन कुनै अप्ठ्यारो नहुने पाइएको इन्जिनियर तिमिल्सिनाले जानकारी दिनुभयो। हाल करिब 1300 जनाको क्षमताको सभागृह पुनर्निर्माण पश्चात 910 जनाको क्षमताको हुनेछ। अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको सिटहरू निर्माण हुँदा सङ्ख्या घटेको हो। अन्डरग्राउन्डमा 72वटा कार र 80वटा मोटरसाइकल पार्किङ गर्न सकिनेछ। नयाँ सभागृहमा एकैपटक 80 जनाले शौचालय प्रयोग गर्न सक्नेछन्। हाल भइरहेको सभागृहको दक्षिणतर्फ क्यान्टिन र डाइनिङ हल निर्माण हुनेछ। पुनर्निर्माण हुने सभागृहमा पोखराको ढुङ्गा प्रयोग गरिने, माछापुच्छ्रेको आकृति देखिनुका साथै परम्परागत एवं आधुनिक शैलीको मिश्रण हुने इन्जिनियर तिमिल्सिनाले बताउनुभयो। झन्डै 41 करोड लागतमा पुनर्निर्माण हुने सभागृहमा 50% नगर विकास कोषले सहुलियतपूर्ण ऋण लगानी गर्ने र महानगरले 50% लगानी गर्ने गरी सभागृहको निर्माणको प्रक्रिया अगाडि बढाउने तयारीमा महानगर रहेको छ। अब 3 महिनामा टेन्डर प्रक्रिया सक्ने र त्यसको एक वर्षमा पुनर्निर्माण गरिएको सभागृह सञ्चालन गर्ने योजना रहेको इन्जिनियर तिमिल्सिनाले जानकारी दिनुभयो। अन्डरग्राउन्ड पार्किङ, व्यवस्थित शौचालय, अन्तर्राष्ट्रिय स्तरको वातावरण अनुकूलित सुविधा सम्पन्न सभागृह निर्माणको तयारीमा महानगर छ। उहाँले भन्नुभयो, कफी सप, क्यान्टिन र डाइनिङ हल सहितको सभागृह जसले आफ्नो सञ्चालन खर्च आफै जुटाउनेछ।
म पोखरा महानगरपालिकामा अहिले एउटा हाम्रो एउटा गौरवको परियोजना सभागृह, पोखरा सभागृह साँच्चै भन्ने हो भने पोखरा महानगरपालिकाभरिमा एउटा इभेन्टहरू गर्नको लागि एउटा उदाहरणीय काम भइरहेको ठाउँ थियो र त्यसैमा हामीले रिनोभेसन गरेर नयाँ बनाउन गइरहेका छौँ, जसमा अहिले हामीलाई यो फाइनेन्सियल हिसाबले सहजीकरण गर्नुभएको छ अध्ययनको लागि टाउन डेभलपमेन्ट फन्ड नगर विकास कोषले। नगर विकास कोषको 70% र पोखरा महानगरपालिकाको 30% भनौँ न 30%मा चाहिँ हामीले अध्ययन एउटा गरिरहेका छौँ र त्यो कसरी व्यवस्थित पार्किङसहित सुविधा सम्पन्न एउटा सभा हल चाहिँ कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा अध्ययन भएको छ। सो अध्ययन अनुसार चाहिँ अहिले पोखरा महानगरपालिकाको जुन एउटा विगतदेखि नै चलिरहेको सभागृह थियो, अहिले विद्यमान भइरहेको 44 सालमा निर्माण भएको थियो, त्यो चाहिँ धेरै जीर्ण भएको, पुरानो भएको भन्ने जुन अड्कल थियो। तर हामीले चाहिँ नयाँ जुन प्राविधिक टिमबाट चाहिँ एउटा अध्ययन भयो, त्यो अध्ययनको सिलसिलामा हेर्दाखेरि चाहिँ बिल्डिङ त्यति पुरानो भए तापनि 44 सालमा बनेको बिल्डिङ अहिले पनि स्ट्रक्चरली एकदमै सेफ छ, तर माथिको चाहिँ तलामा अलिकति रिनोभेसन गर्यो भने, त्यसलाई अलिकति अपग्रेड गरिदियो भने एकदमै राम्रो बन्छ र यो फेरि अझै पनि 40-50 वर्षलाई कुनै पनि समस्या नपरिकन काम गर्न सकिन्छ भन्ने कुराहरूले छलफलमा हुँदाखेरि अनि उहाँहरूले अध्ययन गर्नुभयो। विभिन्न चरणमा स्ट्रक्चरल, नन स्ट्रक्चरल दुईटै पार्टमा चाहिँ अध्ययन गर्दाखेरि त्यो बिल्डिङलाई हामीले भनौँ न रेट्रोफिटिङ गर्दाखेरि फेरि 40-50 वर्षलाई थोरै कस्टमा चाहिँ काम हुने भएको कारणले गर्दाखेरि अहिले करिब करिब स्ट्रक्चर मात्रै रिनोभेसन गर्नको लागि हामीलाई 5 करोड हाराहारीको पैसा लाग्ने र सम्पूर्ण रूपमा नयाँ बिल्डिङ एकातर्फ हामीले अन्डरग्राउन्ड सहितको नयाँ पार्किङ सहित नयाँ बिल्डिङ बनाउने दुई तलाको मात्रै, त्यसमा चाहिँ क्यान्टिन सहित अनि त्यसपछि त्यसमा चाहिँ डाइनिङ हलदेखि लिएर विभिन्न अन्य कार्यक्रमहरू गर्न सक्ने खालको एकातर्फ बन्दैछ दक्षिणपट्टि भने उत्तरतर्फ र जुन बिचमा मेन बिल्डिङ हाम्रो छ त्यसलाई चाहिँ रिनोभेसन गरेर नयाँ हामीले रेट्रोफिटिङको माध्यमबाट अझ बलियो स्ट्रेन्थ टेस्ट गर्दाखेरि चाहिँ अझ यो बलियो हुने गरेर 40-50 वर्षलाई धान्ने गर्दाखेरि त्यसको मात्रै स्ट्रक्चर गरेर टोटल हाम्रो बिल्डिङमा व्यवस्थित तरिकाले 72वटा चाहिँ हाम्रो अन्डरग्राउन्डमा कार पार्किङै हुने, पहिलो तलामा जमिन तलामा बाहेक अन्डरग्राउन्डमा, र त्यो बाहेक चाहिँ हाम्रो 50-60 भन्दा बढी चाहिँ झन्डै झन्डै 70-80वटा चाहिँ बाइक चाहिँ हामीले उत्तरतर्फ जुन हामीले अहिले उत्तर पूर्वपट्टि टोयलेट छ त्यो टोयलेट बनेको ठाउँलाई डिमोलिसन गरिसकेपछि त्यहाँ चाहिँ हाम्रो दुई पाङ्ग्रे सवारी साधनहरू पार्किङ गर्ने र अन्डरग्राउन्ड चाहिँ दक्षिणपट्टिको अहिले खाली रहेको भागमा चाहिँ अन्डरग्राउन्ड सहितको र त्योभन्दा माथि चाहिँ हामीले क्यान्टिन पनि गर्ने र डाइनिङ हल पनि हुने अन्य सानातिना कार्यक्रमहरू पनि सञ्चालन गर्नको लागि बहुउद्देशीय हलको पनि परिकल्पना गरेर एउटा बनाएका छौँ र जसको टोटल खर्च चाहिँ कस्ट एस्टिमेट अहिले आएको छ झन्डै झन्डै 40.5 भनेको छौँ, झन्डै झन्डै 41 करोडको हाराहारीमा चाहिँ हाम्रो टोटल खर्च लाग्ने भएको छ। र त्यो चाहिँ हामीले 50% पैसा शरीर नगर विकास कोषले नै हामीलाई ऋणको रूपमा उपलब्ध गराउने र 50% चाहिँ हामी आफैले हालेर चाहिँ अब निकट भविष्यमा नै यसको टेन्डर प्रक्रिया अगाडि बढाएर चाँडै नै हामीले चाहिँ पोखरा महानगरपालिकाभित्र जुन यहाँहरूले यो चित्रमा पनि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीले भिडियो यो भिजुअल पनि गरेका छौँ। यो भिजुअलमा देखे जस्तै यहाँहरूले चाहिँ निकट भविष्यमा नै चाहिँ व्यवस्थित तरिकाको चाहिँ हाम्रो सभागृह यहाँहरूले देख्न सक्नुहुन्छ। त्यसैको हामीले एकदमै द्रुत गतिमा चाहिँ तयारी गरिरहेका छौँ। ठ्याक्कै हाम्रो सिटको हिसाबले पहिला झन्डै झन्डै 1300 जति सिट थियो, तर त्यो 1300 सिटमा चाहिँ यसलाई अहिले अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसारको सिटहरू पनि ठुलो हुने र त्यो एकदमै कम्फर्टेबल जुन सिनेप्लेक्सहरूमा नै राखिने खालको सिट, जहाँ चाहिँ हामीले कफी नै खाएर लिएर राख्न सक्ने खालको एकदम व्यवस्थित खालको सिटहरूको एरेन्जमेन्ट गर्दाखेरि अहिले 910 सिटको चाहिँ हाम्रो टोटल त्यो सभागृह रहन्छ। त्यसको अलावा सानो हलहरू पनि हामीसँग 20-25 जनाको मिटिङ हलहरू सञ्चालन गर्नको लागि पनि अर्को हलहरू पनि त्यो पहिलो तलामा चाहिँ व्यवस्थापन गरिएको छ। यसरी चाहिँ सिटको एरेन्जमेन्ट, पार्किङको सुविधा, त्यसपछि बाहिरपट्टि आउटलेटको नजिकै चाहिँ इन्ट्रान्सको दक्षिण र पश्चिम साइडमा चाहिँ एउटा व्यवस्थित खालको बाहिरको व्यक्तिहरूले, बाहिर हिँडिरहेका मान्छेहरूले पनि उपयोग गर्न मिल्ने खालको एउटा व्यवस्थित क्याफे पनि हुन्छ र यो क्याफेदेखि लिएर पार्किङको सुविधादेखि लिएर सबै इभेन्टहरू गर्नको लागि व्यवस्थित गराइसकेपछि महानगरमा चाहिँ एउटा राम्रो खालको सभा हल पनि बन्ने भयो र त्यसले गर्दाखेरि यो फेरि आफै सस्टेनेबल पनि हुने, यो व्यवस्थित भइसकेपछि हिटिङ कुलिङ सिस्टमदेखि लिएर एचभिएसीको कुराहरूदेखि साउन्ड सिस्टमदेखि लिएर सबै कुराहरूको एरेन्जमेन्ट भइसकेको र यो हामीले व्यवस्थित तरिकाले यो सञ्चालन गर्न गइरहेको र यो आफै नै कम्तीमा पनि यसले आफ्नै खर्च चलाएर आफै सस्टेनेबल हुने खालको एउटा व्यवस्थित हाम्रो सभागृह चाहिँ हामी तयार गर्दैछौँ। त्यसै गरेर हाम्रो अहिले बन्न लागेको जुन सभागृहमा सबै हिसाबले हुँदै हुँदै पनि फेरि अर्को चाहिँ यो व्यवस्थित गर्न खोज्दाखेरि हामीले 80 जना करिब करिब एकचोटिमा 80 जनाले प्रयोग गर्न मिल्ने खालको पब्लिक टोयलेट, त्यसमा चाहिँ डिसेबल फ्रेन्डली पनि सबैजनाको पहुँच हुने खालको चाहिँ पब्लिक शौचालयको पनि समेत व्यवस्था गरेर यो व्यवस्थित सभागृहको चाहिँ हामी परिकल्पना गरेका छौँ। यहाँहरूले हामीले यो भिजुअलमा देखाए जस्तै अनि यसमा फेरि एकदमै हाम्रो यो लोकल लेभलमा पाइने मेटेरियलहरूबाट बन्ने, अनि त्यसपछि हाम्रो माछापुच्छ्रे अनि हाम्रो जुन नयाँ अन्तर्राष्ट्रिय एयरपोर्ट बनेको छ तिनीहरूलाई नै भिजुअलाइज गर्ने गरी भित्रका मेटेरियलहरू पनि तिनीहरूसँग म्याच खाने गरेर पोखराकै ढुङ्गा अनि यहाँ जुन धेरैले चाहिँ क्ल्याडिङ यो ढुङ्गा टाँस्ने प्रवृत्ति छ त्यही मोडेलमा नै र हाम्रो माछापुच्छ्रेलाई छर्लङ्ग देखिने खालको मोडेलमा त्यसको आकृति पनि आउने गरेर चाहिँ यसको अत्याधुनिक हामीले बिल्डिङ चाहिँ बनाउन गइरहेका छौँ। यसको चाहिँ फाइनेन्सियलको हिसाबले मैले अलिकति कुरा अघि नै गर्न खोजेको थिएँ। यसको झन्डै झन्डै 41 करोडको हाराहारीमा यसको खर्च आउँछ भने त्यो खर्चमा 50% चाहिँ टिडिएफले, नगर विकास कोषले आफैले चाहिँ लोनको रूपमा उपलब्ध गराउने र त्यसलाई हामीले इन्स्टलमेन्ट बेसिसमा चाहिँ पैसा हामीले रिफन्ड गर्ने हो उहाँहरूलाई। पहिला पनि हामीले काम गर्दै गएको हो त्यसरी। त्यसै सन्दर्भमा 50% हामी आफैले गर्छौँ र यो चाहिँ करिब करिब हामीलाई टेन्डर गरिसकेपछि यो फाइनेन्सियल क्लोजरको कुराहरू सबै टुङ्गिसकेपछि टेन्डर हुन्छ र टेन्डरमा लगभग 2-3 महिना जति हाम्रो टेन्डरमा जान्छ। त्यस पछाडि एक वर्षको अन्तरालमा हामी करिब करिब यो बिल्डिङ नै सक्ने तरिकाले चाहिँ र अर्को वर्ष, अहिलेको वर्ष हामीलाई कन्स्ट्रक्सन पिरियड लाग्यो भने अर्को वर्ष हामी चाहिँ त्यहाँ सेवा नै सुचारू गर्ने गरेर त्यो किसिमको तयारीमा लागिरहेछौँ।
दर्शकवृन्द, पोखरा सभागृह पुनर्निर्माण भएपछि कस्तो बन्छ भन्ने सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखराको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्दै हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
पोखरा मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।